हेर्नुहोस्, तपाईहरूले यस्तो भोट धेरैपल्ट दिनुभयो अनि तपाईहरूको मनमा एउटै मात्रै क्वेसन मैले सुन्नु पाएँ। जहिले पनि लिडरहरू भोट माग्दा चाहिँ घर दैलो गल्ली गल्ली कुना काप्चामा आइपुग्छ र भोट दिएपछि लिडरहरू नै प्रथा छ भन्ने मलाई तपाईहरूको गाउँ गल्ली घर घरमा राख्नुभयो। हो, यो यथार्थ कुरा पनि हो। लिडरहरू भोट माग्नु आउँछन्, भोट पाएपछि लिडरलाई खोज्दा खोज्दा हुन्छ। यसपालि म विनय तामाङज्यूलाई भन्छु, तपाईहरूलाई जनताले, दार्जिलिङको जनताले धेरै मौका, धेरै आशीर्वाद, धेरै माया दिएको पाउँदैछु र यो प्रथा तपाईँले चेन्ज गरेको हुनुपर्छ। तपाईँले भोट पाएपछि जसरी हामी दुईजना घर गल्ली गयौँ, जसरी हाम्रो लिडरहरू, हाम्रो टिएमसीको लिडरहरू भयो, हाम्रो गोर्खा जनमुक्ति मोर्चा लिडरहरू भयो, घर दैलो गरेर हामीले मान्छेलाई नमस्ते गर्दै निक्ल्यौँ, त्यसरी नै भोटको विजय दिवस होइन, हामी भोटको विजय दिवस नमारेर हामीले हाम्रो जनताको घर दैलो अभियान सुरु गर्नुपर्छ। यो विजय दिवस गरेर मासु भात गरेर पैसा खर्च गर्नु हुँदैन। अब हामी यथार्थको राजनीति गर्नुपर्छ, यथार्थको पोलिटिक्स बनाउनुपर्छ। यो जितेर पटेका बन्द गर्ने, मिठाई बाँड्ने, होली खेल्ने चलन बन्द गरेको हुनुपर्छ। यो पैसाले बरु गरिबको घर बन्नेको हुनुपर्छ। हामी यथार्थमा उत्रेको छौँ भने यथार्थको काम गरेर हिँड्नुपर्छ। मान्छे झुक्काउने कार्यक्रम बन्द गरेको हुनुपर्छ। हामीले हेर्नुहोस्, हामीलाई यस दार्जिलिङमा जुन एउटा अशान्तिको लहर छाएको थियो, जुन आन्दोलन थियो, हामी सबै गोर्खाहरू गोर्खाल्यान्ड भनेर लाग्यौँ। मैले तपाईँहरूलाई सिधै भन्दैछु, मेरो त ढाँट्ने बानी पनि छैन। मैले यो राजनीतिक बुझेको 1.5 वर्ष मात्रै भयो। म पनि गोर्खाकै छोरा हो। गोर्खाल्यान्ड भनेपछि मलाई पनि खुन तातेर आउने हो। तर मैले गोर्खाल्यान्डको आन्दोलनमा कहिले पनि फिल्ड छोडिनँ। विनय तामाङज्यूले पनि फिल्ड छोड्नु भएन। मैले गोर्खा जनमुक्ति मोर्चा गरेकोदेखि नै विनय तामाङज्यूको नेतृत्वमा काम गर्दै आएको हो। हामीले जनता माझ बसेर गोर्खाल्यान्ड माग्यौँ। गोर्खाल्यान्ड माग्दा माग्दै जनतालाई बचाएर पनि हामी आफ्नै जेल जाने कार्यक्रम गऱ्यौँ। 2007 को आन्दोलन मैले अहिले एनालाइज र बुझ्दाखेरि त्यो हामीलाई झुक्काउने आन्दोलन थियो। गोर्खाल्यान्ड भन्दै हाम्रै दाजुभाइ जिएनएलएफको दाजुभाइहरूको घर चलाउने काम भयो। हाम्रै जिएनएलएफको दाजुभाइहरूलाई कुट्ने कार्य गर्यो। हाम्रै दार्जिलिङको जिएनएलएफको हाम्रो सुभाष गिरीज्यूलाई पहाडबाट खेद्ने काम गर्यो। हामीलाई लिडरहरूले जहिले पनि झुक्कायो। त्यति बेला गोर्खाल्यान्ड माग्दाखेरि विमल गुरुङज्यूलाई तपाईँहरूले देख्नु भएको भुलिनु भएन भने त्यति बेला क्लिपिङ हेर्नुहोस्, पुलिस फोर्सले पुरा घेरेर उहाँलाई गोर्खाल्यान्ड माग्ने एउटा क्षमता दिएको थियो। र हामी होला त नि भनेर लाग्यौँ, यसरी नै गोर्खाल्यान्ड पाउँछ भनेर हामी सबै भेल लाग्यौँ। तर त्यो गोर्खाल्यान्डले शहीद बाहेक केही बनाएन। लट्ठी खायो, हाम्रो दाजुभाइहरूले केस खायो। अनि त्यति बेला हामी झुक्क्यौँ। एउटा बङ्गालभित्रको व्यवस्था जिटिए हामीलाई बिसाउने चौतारा भनेर ल्यायो। हामी होला त नि दार्जिलिङवासी, मिरिकवासी, कालिम्पोङवासीले यसलाई यही ठिकै होला भनेर यसबाट हाम्रो गुजारा हुन्छ, हाम्रो बेकारी नानीहरूले काम पाउँछ भन्ने आशले सबै यसलाई स्वीकार गरेको थियौँ। नेताहरू गोर्खाल्यान्ड भनेर रातो बत्तीमा हिँड्छ अनि सरकारसँग उहाँहरू मिलेको हुन्छ अनि जनतालाई चाहिँ बङ्गाल हाम्रो च्यानो भन्नु सिकाएर दार्जिलिङ कहिले पनि राम्रो हुँदैन। दार्जिलिङ बङ्गालभित्रको एउटा डिस्ट्रिक्ट हो। हामी यथार्थमा काम गर्नुपर्छ। जुन ठाउँमा बस्छौँ त्यो ठाउँलाई च्यान भनेर हामीले दार्जिलिङवासीले दुःख पाएको। हामीलाई जति पनि लिडरहरू आयो आफ्नो कुर्सीको लागि आन्दोलन गर्नु लगायो। हामीले जब यो आन्दोलन अब हाम्रो जाति खाल्टामा पस्छ भनेर विनय तामाङज्यूले मलाई सुझाउ दिनुभयो, लु लाग्नुहोस् दाजु, म पनि तपाईँको पछि पछि आउँछु भनेर हामी दुईजनाले एउटा भार सम्हाल्यौँ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको अवस्था धेरै बिग्रेको थियो। त्यस बेलले हामीलाई डढाएर पनि लानु सक्थ्यो, तर हामीले आफ्नो जातिको सुरक्षा गर्नै पर्छ भन्ने सोच बनाएर हामी निक्ल्यौँ र आज तपाईँहरूमाझ हामी एक प्रकारले शान्त वातावरणमा बसेको छौँ। र यस आन्दोलनले धेरै बितल्यो हामीलाई।
अब हामी यथार्थको राजनीति गर्नुपर्छ भनेर दार्जिलिङमा जुन 86 देखिको बिग्रेको ट्रेन थियो, त्यो ट्रेनलाई सही बाटोमा लिएर निक्लेको हामीले जिटिए व्यवस्था एडमिनिस्ट्रेसन बोर्ड थापेको हो अनि सरकारसँग मिलेर काम गर्दैछु भनेर भनेको। अनि यो पालि पनि हामी सरकारसँग मिलेर काम गर्छौँ भनेर तपाईँहरूसँग भोट माग्दैछौँ, नडाँटिकन माग्दैछौँ। हेर्नुहोस्, यही पालि बहुत वर्ष बाद यथार्थको भोट हो हाम्रो। यो पालि धेरै धेरै वर्ष बाद तपाईँहरूको गोर्खाहरूको आङमा घाम लाग्नेको भोट हो। हाम्रो भोटले योपालि गोर्खाहरूको आइडेन्टिटी ल्याउने भोट हो। यहाँ मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङका प्रकारमा आएर गोर्खाहरूको सुरक्षाको आइडेन्टिटी मेरो जिम्मा हो भनेपछि हामीलाई यहाँदेखि ठुलो कुरो केही चाहिएन। तपाईँहरूलाई थाहा छ, दार्जिलिङमा मुख्यमन्त्री पहिला आउँदाखेरि गोर्खा भन्ने शब्द निकाल्दा उहाँको एउटा रोष प्रकट गर्नुहुन्थ्यो, तर राम्रोसँगले बुझाएर राम्रोसँगले सम्झाउँदाखेरि यहीँबाट तपाईँहरूलाई जय गोर्खा भनेर सम्बोधन गरेर गोर्खाको आइडेन्टिटी कुरा गर्नुपर्छ भन्नु यो बहुत ठुलो कुरो हो। यो विनय तामाङको जुन भिजन छ, विनय तामाङको जुन सम्झाउने एउटा क्वालिटी छ, यही कारण यो क्वालिटीलाई हामीले उहाँलाई सपोर्ट गरेको हुनुपर्छ। एउटा कुरा तपाईँहरूले राम्रो सोच्नुपर्छ। मैले विनय तामाङज्यूलाई बहुत रिक्वेस्ट गरेँ, तपाईँले चेयरम्यानको कुर्सी छोड्नु हुँदैन। सबैभन्दा बलियो कुर्सी नै पहाडमा चेयरम्यानको कुर्सी हो र यो कुर्सी छोड्नुभन्दा तपाईँले कसैलाई एमएलए उठाएर पठाउनुहोस् भन्दाखेरि होइन भाइ, अब हामी कुर्सीको लोभ होइन, अब त्यागको राजनीति गर्नुपर्छ भनेर एउटा त्यागको परिचय दिनु भएको छ तपाईँलाई। म यहाँ होइन, म गोर्खाको आवाज कलकत्ताभित्र बसेर क्याबिनेटमा म कुरा गर्नुपर्छ, किनभने जिटिए ढाँट्नु हुँदैन। हेर्नुहोस्, हामीले जिटिए यस्तो व्यवस्था हो, यहाँको तपाईँहरूको सबै कुरा बोकेर यो व्यवस्थाले कलकत्ता लान्छ अनि कलकत्तामा गएर रिक्वेस्ट गर्नुपर्छ भनेपछि यो पालि हाम्रै नेता कलकत्ताभित्र क्याबिनेटमा तपाईँहरूको आवाज लिएर जानु हुँदैछ। यसपालि हामी झुक्क्यौँ भने हामी सधैँ झुक्किएको हुन्छौँ। अहिले पनि तपाईँहरूको घर दैलोमा फेरि जाति र माटो भन्दै आउँछ अनि होसियार बस्नुपर्छ। हामीलाई पनि फेरि जाति र माटो भनेपछि मुखमा थुतिरी तितिरी खायो थुकाइहाल्छ। यो थुक चाहिँ योपालि रोक्नुपर्छ। योपालि रोकेन भने चाहिँ यो थुकले बगाएर लान्छ हामीलाई। र नझुक्क्यौँ। मैले लिडरहरूलाई पनि भनेको छु, योपालि भोटमा आउँदा तपाईँले नोकरी दिन्छु, पानी दिन्छु, झोडा दिन्छु, नाला दिन्छु भनेर मानिसलाई रङ एसुरेन्स, रङ सपना देखेर भोट नमागिदिनुहोस्। योपालि सिधासँगले यथार्थसँगले जे छ त्यही रियालिटी बनाएर भोट बनाउनु। योपालिको भोट भनेको हामीले यो हाम्रो बिग्रेको दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। र यसमा अब पनि हामी झुक्क्यौँ भने हाम्रो जातिले धेरै दुःख पाएर गएको हुन्छ। यसपालिको भोट भनेको तपाईँहरूले आफ्नो भोट आफ्नो भविष्य कोर्ने भोट हो। र योपालिको भोट हामीले केही नसोची पनि होला, तपाईँहरूले मलाई मन पराउनु होला, विनय तामाङलाई मन पराउनु होला, तपाईँहरूले आफ्नो भविष्य मन पराएर योपालि दार्जिलिङको भविष्य मन पराएर भोट हालेको हुनुपर्छ। र अन्तमा म जिएनएलएफको दाजुभाइहरूलाई मञ्चबाट रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि दाजुलाई माया गर्नुहुन्छ, तपाईँहरूलाई पनि आफ्नो नेता सुभाषजीलाई माया गर्नुहुन्छ भने तपाईँहरूको योपालिको जिएनएलएफको क्यान्डिडेट जिएनएलएफको सिम्बलमा कोही पनि लडेको होइन, छैन। तपाईँहरूले विनय तामाङज्यूलाई इन्डिपेन्डेन्ट क्यान्डिडेट सोचेर दार्जिलिङवासीको पक्षमा, दार्जिलिङलाई राम्रो बनाउने पक्षमा हाम्रो गोर्खाहरूको आइडेन्टिटी सुरक्षा गर्नु चाहनुहुन्छ भने जिएनएलएफको दाजुभाइहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूकै झन्डामा बसेर विनय तामाङज्यूलाई भोट दिएर विजय दिलाउनुहोस्। अनि तपाईँहरूलाई म यो आह्वान गर्छु, जसरी म घर दैलो गएर तपाईँहरूकोमा भोट माग्नु आएँ, भोट पश्चात पनि तपाईँहरूको प्रब्लम सुन्नु, दुखेसो सुन्नु, घर दैलो नै तपाईँहरूको आउने बाचा दिँदै मेरो सानो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।